कति मिठो, ओहो हो हो हो। खै कसरी यो सिउँदो सजाउँछु गङ्गु भन्छु।
अलि निन्छ। हेरौँ न आकाश।
गाइस, मलाई गर्मी भयो, एसी चाहियो।
नाच नाच। Let's go to अब 7 घन्टा काम गर्नु छ हामीलाई। गोरो हुन्छु भनेर जापान आएको गाइज, झन् बरु काठमाडौँ बस्दा गोरो थिएँ म, यहाँ आएपछि त्यति धेरै कालो भइसकेँ।
कालो भयो नि।
Welcome back to our new vlog. हाम्रो नयाँ ब्लगमा सबैलाई स्वागत छ।
स्वागत छ, नमस्ते।
नमस्ते। आज हामीले डी ब्लग बनाउनु गइरहेछौँ। अहिले 11 बजिसक्यो। बिहान उठेर केही पनि नगरी यत्तिकै बसेर थोरै होमवर्क गरेँ अनि भिडियो बनाउन सुरु गरेँ म चाहिँ।
केही पनि नगरी।
ऊ चाहिँ बिहानै उठेर नुहाइ गरेर खाना खाएर अब पढ्न लागिरहेछ। एउटा सुन्तला पाएको छु मैले बिहान उठ्दा उठ्दै, लक्ष्मीले ल्याएको। कहाँबाट ल्याएको सुन्तला हो यो?
साथीले ल्याइदिएको हिजो।
जापानको सुन्तला लक्ष्मीको साथीले ल्याइदिएको। गङ्गाले बिहानै उठेर पुरा रुम सफा गरिसके नि। हाम्रो फेरि यो होस्टेलको रुममा सबैको पालो हुन्छ है, कुन दिन कसले सफा गर्ने भनेर। अनि आज के बार हो? आज गङ्गाको पालो थियो, मोकुयोबी गङ्गाले सफा गरेँ। मेरो शनिबारको पालो, शनिबार मैले सफा गर्छु।
दोयोबी भन न अब, एउटा मुकुबी एउटा चाहिँ शनिबार रे।
दोयोबी अनि जापानी सुन्तला।
कति मिठो, ओहो हो हो हो, कति मिठो।
मिठै मिठो, नेपाली जस्तो छ
अँ सेम नेपाली भन्दा पनि कस्तो मिठो छ, यति धेरै दिनपछि खाएर
हो।
मिठो भएको छ। वाउ,
वाह गाइज, हाम्रो होस्टेलको रुम यस्तै हो, माइन्ड नगर्नु।
अहिले त अलि सफा गरेछ।
अहिले बरु अलि सफा छ है, नत्र के भन्नु पुरै यस्तै हो।
काममा जाऊ, कपडा खोल, फाल्छु।
काममा जाने, स्कुल जाने, आउने, काममा जाने, कपडा खोल्ने फाल्ने। तर आजकल होस्टेलको चेक गर्न आउँछ फेरि रुम सफा छ कि नै भनेर। अनि बाहिर त पुरा टल्किरहेको छ हाम्रो रुम पनि, उता ग्यासतिर त्यस्तै हो। आज गङ्गाको सफा गर्ने पालो भएर यता यिनले पुरा मजाले घोटी घोटी सफा गर्दैछन्। लास्ट फोहोर छ यतापट्टि हाम्रो होस्टेल बाहिर, त्यहाँनिर राम्रो भ्यू छ। लक्ष्मीले मलाई आइफोनमा पनि किन गोरो देखाएन भनेर त्यहाँबाट भनिरहेको।
किन गोरो देखाउँदैन भनेको?
यो जापानी सुन्तला खाम अब सबैजनाले। लक्ष्मी भाग्यो गोरो देखाउँदैन भन्दै।
काली काली देखाउँछ नि।
काली देखायो उसले त, ठिकै देखाएको छ त, गोरो देखाउनु पऱ्यो रे उता।
जसको जस्तो देखाएको छ फेस। हुन त काली मान्छेलाई कहाँ त गोरो देखाउँछ। तिमी आशा
त्यो पनि हो। अर्को अर्कै खालको टेस्ट छ तर।
कपाल चाहिँ कसरी राख्नुहुन्छ यहाँ? अस्ति मैले कति धेरै कपाल सफा गरेको।
भित्रपट्टि बिजुली छैन जापानी सुन्तलाको भित्रपट्टि, त्यो नेपालमा जस्तो गेडा गेडा हुने रहेछ है। सक्यो सुन्तला। मैले खाना पकाउन लागिरहेको थिएँ, यता
केमा पानी लाग्ने त? केमा?
दाल बसालेको छु। अब भात पकाउँछु। 11 बजिसक्यो। 1 बजे, 1:30 बजीतिर मलाई यहाँबाट हिँड्नुपर्छ काममा जानको लागि। अब खाना बनाएर नुहाइ नुहाइ गरेर काममा जाने हो। अनि आउँदाखेरि 12 बज्छ। अस्ति म राति 12 बजे एक्लै आएको कामबाट। आजकल म नडराउने बहादुर भएको छु, साँच्ची हो। अस्ति 12 बजे राति काम गर्ने ठाउँबाट म एक्लै साइकलमा डराउँदै डराउँदै पछाडि हेर्दै केही आयो कि भन्दै डराउँदै भाग्दै गरेँ म। एकैपटक होस्टेलमा आएर पछाडि हेर्ने गरेर खतरा बहादुर हो म।
खै कसरी यो सिउँदो सजाउँछु गङ्गु भन्छु त।
अलि ओरा आऊ, आइसक्रिम खान आऊ, पानी खान आऊ।
अलि पानी त यो सफा गर्ने हो, खानेवाला पानी होइन, फोहोर पानी हो गाई।
खानु हुँदैन गाइस फोहोर पानी। ल यताबाट भागौँ अब हामी। अर्को रुममा 4जना छन् है, पुरै सुतिरहेका छन्। एउटा कल्पना उठेर काममा गइसकिन्, 3जना मजाले सुतेको छन्। म गएर देखाएँ भने नदेखाउ नदेखाउ गर्छन्। म चुप्प लाएर जाँदैछु है।
गाह्रो हुन्छ होला नि हौ।
आज बिदाको दिन मजाले सुतिरहेको छन् यहाँ त।
यो बेडको चाहिँ गइसक्नुभयो, उनीहरू दुईजना सफा गरिरहेछन्। म खाना बनाउँदैछु, ब्लग बनाउँदै।
खोइ म त
यता सुतिरहेछन्, कक्रोचबाट डराएर सुतेको मान्छे उठ्यो।
सुत्केरी जस्तो अवस्था भयो, 11 बजीमा सुत्यो।
11 बजिसक्यो, यति बेलासम्म सुतेको सुत्दै हुनुहुन्छ।
आज त हो कामै काम हुन्छ भोलिबाट त।
मेरो त अब 2 दिन छुट्टी हो, कति 5 दिन काम छ, 7-7 घन्टा, 2 दिन छुट्टी छ। यता गङ्गा म्याम पुरा अनुहार देखाउन लजाउँछिन्, त्यही भएर खालि क्यामेरा देखाउन फेरि पछाडि फर्किन्छन्। दाल पाक्न लागिसक्यो, हिजोको भात छ, गङ्गालाई र मलाई सायद पुग्छ होला दुईजनालाई। अझै अन्डा फ्राई गर्न बाँकी छ, अनि भात खाएर बल्ल पछि नुहाइ गर्छु, अनि एकछिनपछि काममा जान्छु। यो हाम्रो होस्टेल गाइज, पुरा एउटा यति यति सानो रुम छ है, यति सानो रुममा 4जना बस्नुपर्छ। ए सुकिशोर त पुरा खाता मुनितिर छ, अनि सामान राख्ने ठाउँ पनि छैन है, पुरा माथिपट्टि त्यस्तो सानो सानो लकर छ, कति 1 2 3 8वटा है सानो सानो बक्स जस्तो छ। त्यसमा के सामान अटाउँछ, हल्का एक दुईवटा कपडाहरू या इम्पोर्टेन्ट सामानहरू हो, नत्र सामान राख्नको लागि यस्तो बिगबिगी छ। उताबाट गङ्गाले हेरिरहेको छिन्। ए यति साँगुरो छ। यो एउटा टेबल यता थियो। हाम्रो होस्टेलको साइडबाटै ट्रेन हिँड्छ। ए
पानी भन्छन् रे अनि।
मेरो खाना रेडी भइसक्यो, अन्डा भुटेँ अनि दाल बनाएँ। भात हिजो बेलुकीको छ, सायद त्यसैले पुग्छ होला। ल
प्रकृतिको च्यानललाई सब्सक्राइब गर्नुहोस् र सिमरनको मुख हेर्ने मौका पाउनुहोस्।
यस्तो शुभम अवसर नगुमाउनुहोस्, अवसर नगुमाउनुहोस्।
चन्द्रमा जस्तो मुहार हो। अवसर अवसर
हाम्रो सिमरन म्यामको अनुहार हेर्नको लागि हाम्रो यस च्यानलमा 1000 सब्सक्राइबर पुऱ्याइदिनुहोस्।
पुऱ्याइदिनुहोस्, धक्का मुक्का, ए धक्का मुक्का नगरिकन लाइनमा आउनुहोस्।
आउनुहोस् आउनुहोस्।
म सरसफाइ मात्र गर्छु भने त यो कसैले सरसफाइ गर्दैन, फोहोर मात्र गराउँछन्। हेर न,
यहाँ कसैले पनि सरसफाइ गर्दैनन्, पुरा हाम्रो रुम सफा गर्ने भनेको लक्ष्मी मात्रै हो। उहाँ भएन भने चाहिँ हाम्रो रुम पुरा के भन्छ त्यो सुँगुर बस्छ नि, त्योभन्दा पनि डबल फोहोर हुन्छ होला।
त्योभन्दा पनि तलको हुन्छ होला। कि लाइन जाओस् न अन्त।
यस्तो मिहिनेत गर्छु मैले, देऊ मलाई पाउने भाग्यमानी हो कि मैले भात नि पकाउँछु, सबै काम गर्छु मैले, पुस्न नि पुस्छु, यहाँ देखाऊ त।
ल।
उसमा पनि जाने छु होला नि।
पुस्न नि चाहियो, यत्तिकै भएपछि त फेरि सकियो कि।
भयो सक्यो, अब म पकाउने, म अब खाना पस्किन्छु।
ल पकाऊ ल।
यस्तै हो गाइज होस्टेल लाइफ।
यस्तै हो, यस्तो के भएको होला यहाँ सक्यो
उयो चना उड्यो केटी हो, अब मिठो हुन्छ है खाना। चना उड्यो।
फेरि उता जान्छु गर्दा यस्तो छ गाइस, कुकरभरि भात लाग्यो। कुकरमा लागेको भात यो चामलले मेरो 50 रुपियाँ होला गाइस। एकदम महँगो छ जापानमा, किनिसक्नु छैन। जापानमा पनि नेपाली पसलमा गएर दाल किनेर
प्रकृतिलाई बनाइ मागेर खानु होला गाइज।
मैले बनाउँदैछु, अब खाँदैछु। गङ्गा क्यामेराको अगाडि आउनु लजाउँछिन्, अनि उता बसेर खाँदैछु। मैले यता बसेर भात दाल खाँदैछु, अब भिडियो हेर्दै खाँदै गर्छु, सिङच्याङ हेर्दै खाँदै गर्ने हो। बाई बाई, खाना खाएर भ्याएपछि भिडियो कन्टिन्यू गर्छु फेरि।
लाउँछु।
हामी सबैजना कुर्ता लगाएर टिकटक बनाउने भनेर कुर्ता लगाइरहेछ। मैले अब यस्तो यो ब्ल्याक कलरको कुर्ता लगाउँदैछु। यस्तो गरेर झ्याप आउँदाखेरि
घुम्ने
यो लक्ष्मीको झुम्का मागेर लाएको मैले।
यस्तो।
यता लक्ष्मीको पुरा मेकअप चलिरहेको छ। पाकिस्तानी कुर्ता हो यो। वाउ,
टाउकै दुख्यो, एउटा बनाउनु लाग्यो त टाउको दुख्यो म त यहाँ।
किन गुन्यु लगाएर पनि टिकटक बनेन। उता चाहिँ टिकटक बनाउँदा बनाउँदा टाउको दुख्यो अरे, अनि बनाइकन बस्नु भएको। प्रतिमा चाहिँ बल्ल खाना खाएर भाँडा माझ्दै यिनीहरू कुन गीतमा टिकटक बनाउने भन्दै गीत सर्च गरिरहेको छन्। भिडियो बनाउने चक्करमा आज पनि के भन्छ नास्ता बनाउने टाइम भएन, नास्ता बनाउन भएन।
अब टिकटक बनाउँदा, कपडा चेन्ज गर्दा, के के गर्दा गर्दै नास्ता बनाउन भ्याइन। अब यहाँ एउटा बिस्कुट छ क्या, अस्ति सुब्बाबाट ल्याएको, एक बिस्कुट ब्यागमा हालेर जाने हो। 7 घन्टाको काम हो। अब गएपछि आउँदाखेरि बेलुकी 12 बज्छ। बिहान भात खाएर गएपछि दिउँसो भोक लाग्छ, ब्रेक टाइम पनि हुन्छ। तर मैले नास्ता बनाइनँ आज, एक बिस्कुटले टार्ने हो म चाहिँ आज।
जान खोज्दैन।
यिनीहरू यहाँ बल्ल कराउँदैछन् यिनीहरू।
खै बाबु, यता हेर त।
हेर्नु हेर्नु एक्टिङ। यिनीहरू सबको छुट्टी छ। बाई बाई सबैजना। म पार्वतीको वेट गरिरहेको छु, तिनी रुमभित्र छिन्, आउँदैछिन् होला, कता छिन्। बोलाउनु जाऊँ। कस्तो अँध्यारो आकाश त सेतो भनेर। म त बनाउनु भएन।
मैले यत्रो खाजा लिएर आएको छु।
के हो यत्रो?
खाजा।
किन धेरै?
थुक्पा के के ल्याएर टोपी लगाएर यत्रो खाजा बोकेर हामी कहाँ जाँदैछौँ?
ल बोल। यिनले आज धेरै थुक्पा चाउमिन के के खाजा बनाएर ल्याएको छिन् रे, मस्तै ल्याएकी छिन्। ठिकै भयो मैले नल्याएर नि, म त बनाउन भ्याइनँ।
अनि म अल्छी नि होइन, फेरि मेरो साथीले बनाइदिएको।
उनले चाहिँ सधैँभरि मिठो मिठो खाजा बनाउन ल्याउँदै गर्छिन्, कहिले रोटी बनाउँछिन्, कहिले के बनाउँछिन्, थरी थरीको बनाउँछिन्।
आज राम्रो भएको छु म।
लास्ट गर्मी छ पुरा। साइकल हो, अब जाऊँ काममा। Let's go. हामी अब काममा हिँडिरहेछौँ साइकल चलाउँदै। अब राति हामी आउँदाखेरि 12 बज्छ। साइकलमा लगभग 35-40 मिनट जति लाग्छ काम गर्ने ठाउँ पुग्नलाई। हामी लगभग स्कुलको साइडमा एउटा रुम खोजिदिने के भन्छ ठाउँ छ है। कसैलाई रुम सर्नु मन छ भने यता आउनु होला, यहाँ राम्रो राम्रो रुमहरू खोजिदिन्छ यहाँबाट। लगभग हामी चाहिँ अहिले स्कुलको साइड साइडमा आइपुग्यौँ। यता जेब्रा क्रस छ अनि रेड लाइट बलेको भएर यहाँ पर्खेर बसिरहेको छौँ।
गर्मी भयो भन न।
लास्ट गर्मी छ, पुरा कालो भइसक्यो गर्मीले गर्दा अनुहारै। यता घरहरू यस्तै हो नि। गाडी गाडी छन् यता, अनि हामी यहाँ बसिरहेछौँ। हामी यहाँबाट तलतिर झर्ने हो नि त, अनि धेरै गाडी आइरहेछन्। ट्रेन गयो भर्खरै एउटा सिनखाङ ट्रेन गयो।
गाइस, मलाई गर्मी भयो, एसी चाहियो।
यसो पुरा शीतल शीतल हावा चलिरहेको छ अहिले। यो बाटो अलि उकालो उकालो खालको छ, अनि हामी साइकलबाट झरेर साइकल डोराउँदै डोराउँदै लिएर आएको थियौँ। कल्टियो बाटो। अब यहाँबाट हाम्रो खाइस्यामा पुग्नको लागि 2 मिनट जति लाग्छ। यतातिर पुरै खाइस्या खाइस्याहरू छन्, जताकतै पुरा खाइस्याहरू भएको ठाउँ हो यो, पुरै खाइस्याहरू हुने ठाउँ। भर्खर खाइस्या पुग्यो। ए र्याम्बो दाई र केशव दाई पनि भर्खर खाइस्या आइपुग्यो।
थाक्यो है, थाक्यो।
ए पुरा गर्मीमा लोत पर्दै आउनुभएको छ।
तिमीहरूको त 8-8 घन्टाका बिहा रहेछ त, आधा घन्टा।
यताबाट पुरा चस्मा लगाएर आइरहेको छन्। आउनुहोस् आउनुहोस्। यता हाम्रो साइकल पार्किङ छ, अनि यतापट्टि कार पार्किङ। उताबाट केशव दाई आउँदै हुनुहुन्छ। कस्तो छ गर्मी?
लास्ट गर्मी छ मर्नु।
खै गर्मीले अनुहार पनि कालो भइसक्यो, हातखुट्टा डढेर। बरु यहाँभन्दा काठमाडौँमा गोरो थिएँ म, यहाँ आएपछि कालो भइसकेको छु।
म त जस्तै लजाउने, बहुत गर्मी भयो।
गर्मी
मै राम्री हुन।
यस्तो टोपी लगाएर जानुपर्छ हामीलाई त काममा। कमेडी म्यान आइएम भन न।
के त यार, मलाई आज यो कपडा लगाएको है है, राम्रो देखेछु।
कालो देखेछ पुरा आफूलाई त।
सेतो सर्ट लगाएको यस्तै मान्छे हेरेर लाउनुपर्छ।
त्यहाँ के हेर्छौ र?
कता यसरी साट्यो भने त मऱ्यो नि झन्। ल्याएको थिएँ यति बोकेर। ल मास्क लगाइयो, देखियो कोरोना लाग्दाखेरि थुरेर जान्छ अरे यसो गर्दै सेम त्यही हो गाइस जानु कोरोना।
ल अब चाहिँ खतरा देखियौँ हामी।
कस्तो राम्रो देखेको छु यार म आज, सेम भियतनामी जस्तै देखियो।
हेरेर आफ्नै प्रशंसा गर्छु तिमीले। देखिन्थ्यो।
गोरी त छैन, म काली छु,
मेकअप गरेर आयो कि भन न।
तर म आज चाहिँ हल्का थोरै पाउडर लगाएर आएको थिएँ। पाउडर त होइन।
ल let's go to अब 7 घन्टा काम गर्नु छ हामीलाई। बिचमा के के हुन्छ एकपटक मोजा लगाउनु बाँकी छ, रुक। Bye bye. Finally हाम्रो काम सकियो, हामी अब घर जाँदैछौँ। 11:30 भइसक्यो, 11:30। अनि हामी भर्खर खाइसेबाट हिँडेको। हाम्रो काम 11 बजीसम्म मात्रै हो हुन त, आज मेसिन बिग्रेर काम बाँकी थियो, अनि 11:30 बजीसम्म बसेर आएको हामी। त्यही नै अझै पनि काम चाहिँ सकेको छैन। 11:30 बजे रातिको हामी साइकल पेल्दै आउँछौँ खनाल र म। दुईजना दाईहरू थिए, तिनीहरू 11 बजे काम सकेर गइहाले, हाम्रो बाँकी थियो। अनि हामी बस, कोही पनि छैनन्, बाटो पुरा सुनसान छ। हामी दुईजना मात्रै साइकलमा बल्ल बल्ल साइकल पेल्दै कुदिरहेछौँ भोको पेटले। अब भोक लागेको छ, घर गएर छिटो छिटो घर पुगेर भात खाने हो, झन्डै लडिन।
गाई जापानमा गाह्रो छ, नगरे नि गाह्रो छ, गरे नि गाह्रो छ। त्यही भएर जापान चाहिँ कोही पनि नआउनु होला।
जापानमा काम गरे पनि गाह्रो गाइज, बेलुकीतिर यसरी हिँड्नुपर्छ है, देखिहाल्नुभयो। काम नगरे पनि फेरि काम नगरे झन् टेन्सन, काम गरेपछि गाह्रो। त्यसैले भर्खरको 18-19 वर्षका भाइ बहिनीहरू चाहिँ जापान नआउनु होला।
बरु मम्मीको पैसै चोरेर खाए भइगयो।
2-4 वर्ष बुवा मम्मीलाई ठगेर यसो बुवाको पैसा खाएर मम्मीहरूसँगै बसेर बल्ल जापान आउनु। 18-19 वर्षमै जापान आउँदाखेरि ए मैले जस्तो साइकल पेल्न पर्छ छिट्टै, ए यो गाह्रो भनेको।
र नेपालमा छँदाखेरि जापानमा गोरो हुन्छु भनेको त यहाँ आएर त भप्सी भइहाल्यो देशी जस्तो
अनि गोरो हुन्छु भनेर जापान आएको गाइज, झन् बरु काठमाडौँ बस्दा गोरो थिएँ म, यहाँ आएपछि त्यति धेरै कालो भइसकेँ, पुरा हात खुट्टा डढेर कालो भएछन्।
कालो भयो नि।
ए
गाइस मेरो नाम पार्वती हो। मेरो खाइसामा भियतनामीहरूले पार्वतीलाई पति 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 कति कति भन्छन्। यो भनेको के हो?
पार्वतीलाई खाइसेमा सबैले पति सान पति सान भन्ने बोलाउँदै गर्छन् नाम नजानेर मेन भेटनामीहरूले। यिनी जापान आएर पति पनि भइसकिन्। आज हिजो काम गर्दाखेरि मेसिनमा ठोकेर टाउकोमा टुटुल्को उठ्यो,
यत्रो घन्टा गान्डे मान्छे छु है, कहाँबाट ठोकिन्छु ठोकिन्छु।
लुखुर दुखुर गर्दै मेसिन भित्रभित्र दकुर्दाखेरि मेसिनमा ठोकेर टाउकोमा टुटुल्को उठ्यो छ अरे।
मेरो टाउको दुख्यो
टाउको दुख्यो टाउको दुख्यो भनिरहेको थिइन्। आज नि बिचरा काम गर्दा गर्दै कप्पु राख्दा राख्दै रोत परेको छिन्, एक्लै कप्पु राखिरहेको थिइन् पुरा। म 2 घन्टामा थाकेर त्यहाँबाट निस्केर भागेको थिएँ, यिनले 4-5 घन्टा एक्लै राखेको थिइन्।
यही गएको भने खानाले
फाइनल्ली हामी अब होस्टेल अगाडि पुगिसक्यौँ। उता हाम्रो साइकल पार्किङ छ, अब साइकल पार्क गरेर जान्छौँ हामी। ल सबै
यही साकुराका यिनी उनीहरू नखाने कति छन् साइकल हेर त, भगवान् यहाँ पनि छन् गाइजहरू। यहाँ साइकल व्यापार गर्ने हो भने त म त करोडपति हुन्थेँ होला।
मलाई नि पैसा दिएन, करोडपति भइसक्यो। भ्लग यति नै अहिलेको लागि। हाम्रो यस च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye. अनि सायोनारा, बाई बाई।